नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको मूलधारमा फर्कन नेकपाको अर्को समूहलाई आग्रह गर्नुभएको छ। नेकपा निकट आदिवासी जनजाति महासंघ नेपालको राष्ट्रिय भेलालाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले बेहाल भएर बस्नुभन्दा पार्टीको मूलधारमा फर्कन प्रचण्ड नेपाल पक्षलाई आग्रह गर्नुभएको हो। उहाँले तोकिएको समयमा निर्वाचन गराएर मुलुकलाई स्थिरतातर्फ अगाडि बढाउन सरकार र पार्टी सक्रिय रहेकाले कोही पनि नेता कार्यकर्ताले बाटो बिराउनु नपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले पार्टीको हालको विवाद नक्कली भएको र आधिकारिक पार्टीको नेतृत्व आफूले गरिरहेको उल्लेख गर्नुभयो। आगामी वैशाख 17 र 27 गतेका लागि तोकिएको निर्वाचनले अहिले सडकमा विरोध गरिरहेकालाई बर पग्लिए झैँ पगाल्ने उहाँले बताउनुभयो। उहाँले दशा लागेका केही पार्टी छाडेर गए पनि कम्युनिस्ट आन्दोलन स्थिरता र समृद्धिको यात्रामा कुनै गत्यावरोध नआउने स्पष्ट पार्नुभयो।
मेरो कुरा गरेँ, मैले त हाम्रो संस्कृतिको कुरा गरेँ, हाम्रो भाषाको कुरा गरेँ, हाम्रो भाषिक शिष्टताको कुरा गरेँ, हाम्रो समाजको मर्यादित समाजको त्यो पृष्ठभूमि र ऐतिहासिकताको कुरा गरेँ। हाम्रो समाज मर्यादित समाज हुनुपर्छ। उठाइभरि देशप्रति अलिकति पनि चिन्ता छैन ती मान्छेहरूलाई, अचम्म लाग्छ। देशप्रति अलिकति माया छैन, आफ्नो सभ्यता संस्कृति इतिहासप्रति अलिकति पनि गौरव छैन, गौरव लाग्दैन, अरूका पछाडि कुदेको छ। अनि यो अरूको मानु खाने र अरूको भजन गाउने कुरा यो नेपालीहरूले किन छोड्न नसके? केही नेपालीहरू, थोरै नेपालीहरू किन यसो गर्छ? यो कुरा देशको गौरवपूर्ण इतिहासका विरुद्ध छ, हाम्रो सभ्यता संस्कृतिका विरुद्ध छ, हाम्रो गौरवका विरुद्ध छ। राष्ट्रपतिको पदमा एकजना महिला हुनुहुन्छ, उहाँलाई सम्मान गर्न नसक्नु, आफ्नै आमालाई सम्मान गर्न नसक्नु, यो मानसिकता के भएको मानसिकता हो? सम्मानको कतै कति असभ्यता हो त्यो। यो असभ्यतातर्फ हाम्रो समाजलाई लान खोज्ने असभ्य तत्त्वका प्रयासहरूलाई असफल बनाउनु पर्दछ र हाम्रो देशलाई एउटा सभ्य शिष्ट देशको रूपमा चिनाउनु पर्दछ, अगाडि बढाउनु पर्दछ। यो देश लुच्चा लफङ्गाहरूको देश हुनु हुँदैन, यो आवाराहरूको देश हुनु हुँदैन, यो कर्मवीरहरूको देश हुनुपर्दछ, यो अत्यन्तै बुद्धिमान मानिसहरूको देश हुनुपर्दछ, मतिभ्रष्टहरूको देश होइन, सुमतिहरूको देश हुनुपर्दछ यो। र यो देश सुन्दर मात्रै होइन, अब समृद्ध पनि हुनुपर्छ। त्यसकारण मैले भनेको छु, यो देशलाई अब गरिब बनाइराख्न सकिँदैन, त्यसमा तपाईँ हाम्रा हातहरू जुट्न जरुरी छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, अहिलेको सरकार, अहिलेको नेतृत्वले ठिक समयमा भनेका समयमा निर्वाचन गराएर देशमा स्थिरता ल्याउने, स्थायित्व कायम गर्ने, विकासको गतिलाई तलमाथि पर्न नदिएर अगाडि बढाउने, लोकतन्त्रको रक्षा गर्ने, हाम्रो संविधानको रक्षा गर्ने, संविधान आवश्यक परेका ठाउँमा, जनतालाई चाहिएका ठाउँमा, देशलाई चाहिएका ठाउँमा संशोधन हुन सक्ने दस्तावेज हो। तर संशोधन गर्न सकिन्छ भन्नुको अर्थ संविधान मान्दिन भन्ने कुरा हुँदैन। हामी संविधान दुःखले ल्याएको संविधान पालना गर्छौँ, आवश्यक परेका ठाउँमा संशोधन गर्दै अगाडि बढ्छौँ। अरूको पनि नौबत त्यही हो, अरूको पनि हविगत त्यही हो। हेर्दै जानुहोस्, 3 महिनापछि यिनीहरू सबै नागरिक समाज हुनेछन् र सडकमा नागरिक समाजका अगुवा भनेर हामी यहाँ छौँ, नागरिक समाजका अगुवा भनेर यिनीहरूले भन्छन्। यिनीहरूको पार्टी सार्टी बरफ पग्लिए जस्तो पग्लियो। 10 सिटको कुनै सम्भावना छैन। म त्योभन्दा धेरै तल नभनिदिउँ, यसै त सडकमा रोइ कराइ गरिराखेका छन्, झन् बढी अनुहार खुम्चिसकेका छ, निन्द्रा लाग्न छोडिसकेका छ, खाना रोज्न छोडिसकेका छ बिचराहरूले। अझै मैले तर्साइदिएँ भने के हो? त्यसकारण म धेरै तर्साउने कुरा पनि गर्न चाहदिनँ। तर बाटै त्यो रोजेपछि के गर्ने? हाम्रो आन्दोलनलाई कसैले रोक्न पनि सक्दैन, असफल पार्न पनि सक्दैन, हाम्रो सफलतालाई कसैले खोज्न पनि सक्दैन। हामी सफलतापूर्वक अगाडि बढेका। अब आउने निर्वाचनबाट हामी एउटा नयाँ इतिहासको रचना गर्दैछौँ।
अब आउने निर्वाचनबाट हौँ आधिकारिक भनेर निर्वाचन आयोगमा लेखे, अलिक पछि आधिकारिक होइन भनेर त्यो फेरि फिर्ता लिए। के तमासा गरे पनि थाहा छैन। जे होस्, आधिकारिक हामी हौँ। सबैलाई थाहा छ प्रचण्ड सूर्य चिन्हबाट एकपल्ट चुनाव लडेका छन् कहिले, अनि सूर्य चिन्ह उनको अरे, हाम्रो होइन। सूर्य चिन्ह निर्वाचन आयोगमा 47 सालमा दर्ता गर्ने हामी, मैले छानेको हो सूर्य चिन्ह, अनि सूर्य चिन्ह मेरो होइन अरे, प्रचण्डजीको अरे। मैले के भनेको छु भने ए साथी हो, फुट्ने नै हो भने अस्वस्थ बेठिक गतिविधिहरू, अस्वस्थ गतिविधिहरू, नराम्रा क्रियाकलापहरू किन गर्ने? फुट्ने नै हो भने सरकार जाऊ न। प्रचण्डजीलाई मैले भनेको, हामी त भाडाको घरमा बसिराखेका छौँ बम्बारामा, भाडाकै घरमा बसौँला, हामीसँग पार्टी कार्यालय भत्किया छ भुइँचालोले, पेरिस डाँडामा उहाँको पार्टी भवन छ, कार्यालय छ, म त्यो हेर्न पनि जान्न, त्यतापट्टि खोज्दा पनि खोज्दिनँ, अर्काकोमा मलाई लोभ पनि छैन। अनि हाम्रोतिर आँखा किन लाउने फेरि?
नेकपामा सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापाले ताजा जनादेशका लागि निर्वाचन तोकिएकाले निर्वाचनबाट आफ्नो पार्टीले 2/3 बहुमत ल्याई स्थिरता दिने बताउनुभयो।
यो राजनीतिक अस्थिरता पैदा गर्नको निम्ति प्रतिगामी शक्तिहरूले, अवसरवादी शक्तिहरूले चाहिँ संसदको पुनर्स्थापनाको नारा लिएर अगाडि बढिरहेका छन्। उनीहरू पुरानो संसदलाई पुनर्स्थापना गरेर देशमा राजनीतिक स्थिरतालाई चाहिँ अस्थिरतालाई उनीहरूले स्थायित्व दिन चाहन्छन् र त्यसलाई प्रतिगमनसम्म पुर्याउन चाहन्छन्। पुरानै सत्ता, पुरानै अवस्था, पुरानै व्यवस्थालाई पुनर्स्थापना गर्न चाहन्छन्।
कार्यक्रममा अध्यक्ष ओलीले पूर्व सांसद जितवीर लामा र राजनीतिक कर्मी कमान सिंह लामालाई नेकपामा प्रवेश गराउनु भएको थियो। भेलाले सो महासंघलाई पुनर्गठन गर्ने जनाइएको छ। सरकारले वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी र राष्ट्रकवि माधव प्रसाद घिमिरेको तस्बिर अङ्कित हुलाक टिकट प्रकाशन गर्न स्वीकृति दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठक निर्णय सार्वजनिक गर्न बुधबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पार्वत गुरुङले वाङ्मय शताब्दी पुरुष जोशी र राष्ट्रकवि घिमिरेको तस्बिर अङ्कित हुलाक टिकट प्रकाशन गर्न स्वीकृति दिने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै माघ 5 गतेको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष र सदस्यको पदावधि थप गर्ने र नेपाल सरकार, प्रदेश र स्थानीय तहबीच प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड स्वीकृति गर्ने निर्णय भएको पनि प्रवक्ता गुरुङले जानकारी दिनुभयो। त्यस्तै विभिन्न आन्दोलनमा सहभागी शहीद परिवार लगायतको तथ्याङ्क सङ्कलन गर्ने र परिचय पत्र उपलब्ध गराउने निर्णय भएको उहाँले बताउनुभयो।
हामीले धेरै विकृतिहरू देखा पर्यो, जसले गर्दा वैज्ञानिक वन व्यवस्थापन भनेपछि रुख काट्ने अनि त्यहाँको वन उपभोक्ता समिति अनि वन कर्मचारी र अनि त्यसमा कन्ट्र्याक्टरहरूको बिचको एउटा राम्रो सम्बन्धको कारण वन सखाप हुने हाम्रो त्यो परिस्थितिलाई मध्यनजर राख्दै अहिलेको परिस्थितिमा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071लाई खारेज गर्ने र त्यसको निम्ति अहिले वन पहिलाहरूको व्यवस्थापनलाई त्यसको प्रतिबन्धलाई निकासी गर्ने र वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071लाई फेरि पनि पुनः त्यसलाई हामीले नयाँ ढङ्गबाट त्यसको व्यवस्थापन गर्ने कामहरू अहिले वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा यो निर्णय भएको कुरो म यहाँहरूको बिचमा सार्वजनिक गर्न चाहन्छु। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकै प्रस्ताव हो। त्यो प्रस्तावमा वाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशी र राष्ट्रकवि डाक्टर माधव प्रसाद घिमिरेको तस्बिर अङ्कित छपाई भएको हुलाक टिकट प्रकाशन गर्ने स्वीकृति गर्ने निर्णय भएको छ।
यो हाम्रो केही प्राविधिक कारणले हाम्रो यो केही रोकिएको थियो। अहिले यसलाई पुनः फेरि पनि यो हाम्रो युग पुरुष, शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशी र राष्ट्रकवि डाक्टर माधव प्रसाद घिमिरेको तस्बिरसहितको हुलाक टिकट प्रकाशन भएको छ। यो हामी केही समयमै छिटोभन्दा छिटो नै हामी यसको कार्यक्रम हामी सम्माननीय राष्ट्रपतिज्यूबाट हामी यसलाई सम्पन्न गर्नेछौँ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको स्वास्थ्य सुरक्षा तथा क्वारेन्टाइन सम्बन्धी आदेश 2077 स्वीकृत गर्ने पनि निर्णय भएको छ। त्यस्तै हाम्रो एउटा अत्यन्तै महत्त्वपूर्ण एउटा निर्णय, नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनका लागि भएका सबै जनआन्दोलन र सशस्त्र सङ्घर्षका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, दण्ड पीडित र विस्थापित र अपाङ्गता भएका व्यक्ति र घाइते तथा पीडितको अभिलेख सङ्कलन गर्ने र उहाँहरूलाई नेपाल सरकारको तर्फबाट सम्मान एवं परिचय पत्र उपलब्ध गराउने सम्बन्धमा मन्त्री परिषदको आगामी बैठकमा प्रस्ताव पेश गर्ने माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावलीको संयोजकमा माननीय खानेपानी मन्त्री मनिष चन्द्र थापा, माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्फाम्पेको 3 सदस्यीय रहनुभएको एक समिति गठन गर्ने निर्णय भएको छ।
त्यस्तै वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गरेको उहाँले बताउनुभयो। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरिएको छ। बुधबार वन मन्त्री प्रेमबहादुर आलेले सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै उक्त कार्यविधि खारेज भएको जानकारी दिनुभएको हो। वन सम्बन्धी उच्चस्तरीय छानबिन समितिको प्रतिवेदन अनुसार नै वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गरिएको उहाँले बताउनुभयो। आलेले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज गरी दिगो वन व्यवस्थापन वन जन्य स्रोतको उपयोग गरिने बताउनुभयो। मन्त्री परिषदको यही माघ 11 गतेको बैठकले सो कार्यक्रम खारेज गर्ने मन्त्रालयको प्रस्ताव पारित गरेको जानकारी गराउँदै मन्त्री आलेले उक्त निर्णय 1-2 दिनमा राजपत्रमा प्रकाशित हुने बताउनुभयो। साथै वैज्ञानिक वनको कार्यक्रम आगामी दिनमा दिगो व्यवस्थापन मार्फत कार्ययोजना बनाएर अघि बढ्ने विषयमा छलफल भइरहेको उहाँको भनाइ थियो। मन्त्री परिषदको उक्त निर्णयपछि वैज्ञानिक वन कार्यक्रम बाहेकका सालका काठ दाउराको कटान, मुछान, बिक्री वितरण र ओसार पसारमा लगाइएको रोकावट प्रक्रिया पुर्याएर खुल्ने उहाँको भनाइ छ। फरक प्रसङ्गमा मन्त्री आलेले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि बजेटको सुनिश्चितता नभई रुख कटान नहुने र आफ्नो मन्त्रालय विकासको बाधकका रूपमा समेत नहुने स्पष्ट पार्नुभयो।
मन्त्री परिषदको मिति 2077 2/28 को निर्णयद्वारा गठित उच्च स्तरीय छानबिन समितिको सिफारिस अनुसार वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारिज गर्ने। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 अनुरूप वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका बाहेकका सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन र साझेदारी वनमा कटान भई घाटगतिमा रहेका र वन क्षेत्रमा विभिन्न अवस्थामा रहेका काठ दाउरा प्रचलित कानुन बमोजिम प्रक्रिया पूरा गरी सदुपयोग बिक्री वितरण तथा ओसार पसार खुला गर्ने। 3. वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 अनुरूप वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू नगरिएका सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन र साझेदारी वनमा प्रचलित कानुन बमोजिम स्वीकृत भएका वन व्यवस्थापन कार्ययोजना बमोजिम कार्यहरू नियमित रूपमा सुचारू गर्ने। काठ दाउरा कटान मुछान बिक्री वितरण तथा ओसार पसार सम्बन्धमा प्रदेश वन निर्देशालय अनुगमन गरी प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा प्रतिवेदन बुझाउने र यस क्रममा कुनै अनियमितता भए गरेको पाइएमा सम्बन्धित व्यक्ति, पदाधिकारी, कर्मचारी, परामर्शदाता र अवैध काठ कटानका लगानीकर्तालाई कानुन बमोजिम कारवाही गर्ने प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयलाई निर्देशन गर्ने भनेर यो निर्णयहरू हामीले पठाएका थियौँ। पछि क्याबिनेटमा त्यो छलफल हुँदाखेरि 5 गते यसलाई फेरि तपाईँहरूले चाहिने छुट्टा छुट्टै प्रस्ताव ल्याउने भनेर सामान्य प्रधानमन्त्रीज्यूबाट त्यो भएको हुनाले त्यसपछि हामीले छुट्टै प्रस्ताव लगेर गएका छौँ। यी मध्येमा अब वैज्ञानिक वन खारिज 2071 खारिज गर्ने र दोस्रोमा चाहिँ वैज्ञानिक वन बाहेकका काठहरू सम्पूर्ण खुला गर्ने भनेर एउटा त्यो भएको छ। निजगढ विमानस्थलको अवलोकन गर्न जाने भनेर मेरो मन्त्रालय भन्दा पनि पर्यटन मन्त्रालयले बढी चासो राखेको थियो र पर्यटन मन्त्रीज्यूले नै अब यो निजगढ विमानस्थलको लागि करिब राज्यले चाहिने 2.5 अरब जति पैसा छुट्याएको छ र एकपटक जाऊँ न वन मन्त्रीज्यू, त्यहाँ गएर यसो चाहिने फिल्ड भिजिट पनि गरौँ, त्यहाँको वास्तविकता पनि बुझौँ भनेर उहाँले मलाई भन्नुभयो। त्यसपछि म त्यहाँ गएँ। पर्यटन मन्त्रीसित सँगै जाने क्रममा त्यहाँ सबै ठाउँमा हामीले अवलोकन पनि गऱ्यौँ र पर्यटन मन्त्रालयले अहिले त्यो विमानस्थल अगाडि बढाउनको लागि जहाँ उसको चौहद्दी सिमाना हुन्छ चारैतिर, त्यो सिमानामा पनि तपाईँको खोलाको छेउमा पर्खालहरू लगाउने, ग्याबिन वालहरू लगाउने कामहरू भइराखेको कुरा हामीले त्यहाँ फिल्डमा गएपछि फिल्ड भिजिटबाट हामीले त्यो पायौँ। त्यो भइसकेपछि वन मन्त्रालयले करिब 8045 हेक्टर जग्गा निजगढ विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल निजगढ विमानस्थलको नाममा त्यो चाहिने लाल पूर्जा दिइसकेको अवस्था छ। यो मन्त्रालय सम्हालिसकेपछि अब यो चाहिने रुख काट्ने अनि तपाईँको एयरपोर्टलाई अगाडि बढाउने यो कुरा चाहिँ हुनुपर्ने कहिले थियो भन्दाखेरि पहिल्यै भइसक्नु पर्थ्यो। यो बजेटको सुनिश्चितता प्लस रुख हटाउने कुरा र टाङ्गिया बस्तीलाई चाहिने अन्यत्र सार्ने कुरामा राज्य जो हुनुपर्थ्यो, तर त्यो भएन, त्यो दुर्भाग्य हो। किन भन्दाखेरि यो चाहिने सरकारको एउटा ड्रिम प्रोजेक्ट पनि हो। मैले अघि पनि सबै कुरा त यहाँहरूलाई बताइसकेँ। अब हाम्रो यहाँको ट्राफिक जामदेखि लिएर विभिन्न समस्याहरू त हामीले भोगिराखेका छौँ। यो के छ भन्दा अहिले अदालतको निर्णय जे हुन्छ त्यही आधारमा हामीले अगाडि बढ्ने हो। सम्मानित अदालतले जो निर्णय गर्छ त्यही निर्णयको आधारमा हामी अगाडि बढ्छौँ।
यसैगरी मन्त्रालयले प्रधानमन्त्री जडीबुटी तथा प्रशोधन कार्यक्रम, पशुपति आर्यघाटमा निशुल्क दाउराको व्यवस्था, जीव जन्तु बृहत उद्यान बनाउने, महानगरपालिका तथा उपमहानगरपालिकामा हरियाली बगैँचा, सातै प्रदेशमा चिडियाखाना स्थापना घोषणा गर्ने लगायत विषयमा छलफल अघि बढेको बताउनुभयो। नेवार समुदायको कला, धर्म, संस्कृति, वेशभूषा संसारभर चिनाउने र नेवारी पहिचान जीवन्त राख्ने उद्देश्यका साथ मिस नेवा नेपालको प्रतियोगिता नजिकिएको छ। मिस नेवा नेपालको उपाधि हात पार्न यति बेला नेवा सुन्दरीहरू व्यस्त बनिरहेका छन्। मिस नेवा प्रतियोगिता नजिकिएसँगै सुन्दरीहरू व्यस्त बनेका हुन्। नेप्लिज फेसन होमले आयोजना गर्ने प्रतियोगिताका लागि मिस नेवा नेपालका प्रतियोगीहरू विभिन्न तालिम प्रशिक्षणमा व्यस्त रहेका छन्। विश्व शान्तिका लागि प्रार्थना मिस नेवा नेपाल 1141 15औं संस्करणका प्रतियोगीले विश्व शान्तिका लागि प्रार्थना समेत गरेका छन्। उपत्यका स्थित महाङ्काल र सङ्कटा मन्दिरमा पूजाआजा गर्दै प्रतियोगीहरूले छिट्टै कोरोना हटेर विश्वमा शान्ति छाओस् भनेर कामना गरेका हुन्। महाङ्काल मन्दिरमा लाखबत्ती बालेको नेपाल क्युकोसियन सैसिन काइकान कराते सङ्घका अध्यक्ष तथा नेपाल ब्रान्च चिफ अशोक कुमार श्रेष्ठले बताउनुभयो। मिस नेवा नेपालको आयोजना गर्नु मुख्य उद्देश्य नेवार सुन्दरीहरूमा नेवारी कला, धर्म, संस्कृति, भाषाको ज्ञान गहन ढङ्गले होस् र विधिवत ज्ञान अभिवृद्धि गराउनु रहेको नेप्लिज फेसन होमकी अध्यक्ष हेमा मानन्धरको भनाइ छ। हरेक वर्ष प्रतियोगिता गरिँदै आए पनि यो वर्षको फागुन 7 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना गरिएको उहाँले जानकारी दिनुभयो। यो प्रतियोगितामा 15 जना नेवार सुन्दरीहरू अन्तिम प्रतिस्पर्धामा भिड्ने उहाँको भनाइ छ।
नेकपाका नेता एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वैशाखमा हुने निर्वाचनका लागि सबैलाई तयारी अवस्थामा रहन आग्रह गर्नुभएको छ। बुटवल उपमहानगरपालिका 11 स्थित देवीनगर र बुद्धनगर जोड्ने तिनाउ नदी पुलको उद्घाटन गर्दै मन्त्री पौडेलले सरकार जनताको सुख दुःखमा साझेदारी गर्दै अघि बढेको बताउँदै निर्वाचनका लागि तयारी रहन आग्रह गर्नुभएको हो। अर्थमन्त्री पौडेलले अबका समयमा सरकारका कामसँगै विकास निर्माणलाई पनि प्रभावकारी ढङ्गले अघि बढाउने जनाउँदै यसमा साथ दिन सबैलाई आग्रह गर्नुभयो। मन्त्री पौडेलले नेपाल र नेपालीको प्रमुख समस्याको रूपमा रहेको सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या अब चाँडै स्थायी रूपमा नै समाधान गर्ने बताउनुभयो।
17 गते र 27 गते फेरि प्रतिनिधि सभाको निम्ति निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा चाहिँ फेरि उत्साहका साथमा लामबद्ध भएर मतदानमा सरिक हुनुपर्ने आवश्यकता छ। सबै नागरिकहरूलाई, बालिग मतदाताहरूलाई निर्वाचनको तयारीका निम्ति रहन पनि यहाँले सन्देश पुर्याइदिनु होला। यहाँहरू आफै पनि निर्वाचनको तयारीमा लाग्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। भोलि चाहिँ खानेपानीको समस्या समाधान हुन्छ, फेरि खुसी हुनुहोस्।
हामी भूमिको समस्या समाधान गर्छौँ। भूमिहीन सुकुम्बासीहरूका निमित्त, अव्यवस्थित बसोबासीहरूका निम्ति लाल पूर्जाको प्रबन्ध गर्छौँ। त्यसपछि खुसी हुनुहोस्, बेलवास बेथरी सडक बन्छ, अरू पूर्वाधार निर्माणका कामहरू पनि हुन्छन्। जो प्रभावित हुनुभएको छ कोरिडोर सडकमा परेर उहाँहरूलाई पनि हामी बसोबासको, स्थायी बसोबासको प्रबन्ध गर्छौँ। यसरी यो समस्याको समग्र समाधान गर्ने योजनाको साथमा हामीहरू अगाडि बढेका छौँ, सरकार अगाडि बढेको छ। भूमि आयोगका जिल्ला शाखाहरू बनाउँदै हुनुहुन्छ। त्यो जिल्ला शाखाहरू बनेसँगै अब जहाँ नगरपालिकाले नामजाँच गरेको छ, जस्तो बुटोलका धेरै ठाउँहरूमा नापजाँच भएको छ, त्यहाँ छिटो हुन्छ। जहाँ नापजाँच गर्न बाँकी छ त्यसमा केही समय लाग्ला। यसरी हामी भूमि समस्यालाई स्थायी रूपमा समाधान गर्छौँ। अव्यवस्थित बसोबासीका निम्ति अलग्गै मापदण्ड हुन्छ, सुकुम्बासीहरूका निम्ति अलग्गै मापदण्ड हुन्छ र हामी अब भूमि समस्याको समाधान गर्दै जग्गाधनी प्रमाण पूर्जा प्रदान गरेर यो समस्यालाई स्थायी रूपमा समाधान गर्ने त्यो प्रक्रियामा पनि छौँ।
11,93,48,730 कुल लागतमा निर्माण सम्पन्न भएको पुलको निर्माण कार्य विक्रमसम्म 2072 असार 30 गते सुरु भई 2076 माघ 5 गते सम्पन्न भएको हो। पुलको लम्बाइ 110 मिटर र चौडाइ 11 मिटर रहेको छ। पुल सम्पन्न भएसँगै बुद्धनगर, रानीगञ्ज, मोतीपुर र सेमला लगायतका क्षेत्रका नागरिकहरूलाई बुटवल आवत जावतमा सहजता भएको छ। नेपालमा बुधबार थप 283 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4382वटा परीक्षणका क्रममा थप 283 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार भक्तपुरमा 9, ललितपुरमा 13 र काठमाडौँमा 122 संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,70,375 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ भने हालसम्म 2020 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा थप 246 संक्रमित कोरोना मुक्त भएका छन् भने हालसम्म 2,65,069 संक्रमित निको भएका छन्। नेपालमा हाल 3286 जना आइसोलेसनमा छन् भने 122 जना क्वारेन्टाइनमा रहेका छन्। नेपालमा हालसम्म 20,57,069वटा PCR परीक्षण गरिएको छ। सप्तरीमा पनि बुधबारदेखि कोरोना विरुद्धको खोप लगाउने अभियान सुरु भएको छ। प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले स्थानीय गजेन्द्र नारायण सिंह अस्पतालमा आयोजित एक कार्यक्रमका बीच अभियानको उद्घाटन गर्नुभएको हो। जिल्लामा पहिलो चरणमा 3754 जनालाई खोप लगाउने योजना रहेको छ। मन्त्री शाहले अभियानको उद्घाटन गरे पश्चात सो अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित झा लगायतका चिकित्सक, स्वास्थ्यकर्मी, एम्बुलेन्स र शववाहनका चालक तथा स्वास्थ्य क्षेत्रमा कार्यरत कर्मचारी र सरसफाई कर्मीले खोप लगाएका छन्। सो अवसरमा मन्त्री शाहले यो खोप जीवन रक्षाका लागि सुरक्षित भएको भन्दै निर्धक्क भई लगाउन आग्रह गर्नुभयो। उहाँले खोपबारे विभिन्न भ्रामक हल्ला चलाइएको प्रसङ्ग कोट्याउँदै त्यस्तो हल्लाको पछाडि नलाग्न सबैमा आग्रह गर्नुभयो। मन्त्री शाहले सबैलाई आश्वस्त पार्न स्वास्थ्य कर्मीहरूबाटै खोप लगाएर अभियानको सुरुवात गरिएको बताउनुभयो।
हाम्रो यो जीवन रक्षक खोप हो। यो जुन बिमारीबाट हामी करिब 8 महिनादेखि ग्रसित, त्रसित र भयभीत भएर धेरैजनाको मृत्यु पनि भइसकेको र अथक प्रयासबाट यो खोपको यो प्रारम्भ भइरहेछ, खोप बनेको छ। र म के भन्न चाहन्छु, यो जीवन रक्षक खोप हो। खोप लिनुभन्दा डर्नु परेन, त्यो एकदम हाम्रो जीवनको रक्षाको लागि खोप आएको छ। 100% त भन्न सक्दिनँ, तर बढीभन्दा बढी हाम्रो जीवन सुरक्षित रहन्छ। र यसबाट कुनै पनि तपाईँको आज हाम्रो यहाँ प्रारम्भ भइरहेछ, तर इन्डियामा 15 लाख जनालाई खोप दिँदाखेरि 3 व्यक्तिलाई अलिकति तबियत खराब भयो, अलिकति, त्यो पनि स्वाभाविक कुरा हो। त्यो 15 लाख जनामा तीन व्यक्तिलाई हस्पिटलाइज हुनु पर्यो। अब त्यो पनि 3 व्यक्ति हस्पिटलबाट निको भएर जानुभएको छ। म के
कार्यक्रममा गजेन्द्र नारायण सिंह अस्पतालका प्रमुख डाक्टर रञ्जित झाले कोही पनि यो खोपबारे भ्रममा नपर्न आग्रह गर्नुभयो।
कोरोना विरुद्धको खोपमा केही भ्रमहरू पनि छ, कसरी आश्वस्त पार्नुहुन्छ तपाईँ?
भ्रममा पर्नुपर्ने आवश्यकता छैन। कुनै पनि भ्याक्सिन यदि एलाउ गर्छ गभर्मेन्टले भने त्यो ट्रायल गरिसकेपछि मात्रै गर्छन् र अहिलेसम्म देखिएको नतिजा पनि सकारात्मक नै देखिएको छ। यो भारतबाट आएको भ्याक्सिन हो र त्यहाँ 14 लाख करिब मान्छेलाई चाहिँ लगाइसकिएको र त्यसमध्ये 3 जनामा मात्रै कम्प्लिकेसन्स देखेका कुराहरू चाहिँ हामी सुनिरहेछौँ। यस अर्थमा पनि केही नराम्रो घटना घटिहाल्ला भन्ने सोच्नु बेकारको कुरा हो। हाम्रो जुनसुकै भ्याक्सिन लाउँदाखेरि सामान्य समस्याहरू आउनु अस्वाभाविक मान्नु मिल्दैन, जस्तै ज्वरो आउनु, भ्याक्सिनेटेड साइडमा दुख्नु, रातो हुनु, यी सामान्य समस्या हुन् जुनसुकै भ्याक्सिन लाउँदा हुन सक्ने कुरा हुन्छ। त्यसकारण त्यसबाट आत्तिनु हुँदैन र कहिलेकाहीँ रेयरली हाइपर सेन्सिटिभिटी इलेक्सन, त्यो हाम्रो पहिलादेखि यदि एन्टिबायोटिक छ भने कहिलेकाहीँ त्यो हाइपर सेन्सिटिभिटी रिएक्सन भएर समस्या चाहिँ आउने गरेको देखिन्छ। त्यो एकदम रेयर इभेन्ट हो र त्यो भयो भने पनि त्यसलाई ट्याकल गर्न अस्पतालले एउटा टिम तयार गरिरहेको छ। हामीसँग सारा कसरी बिरामीलाई यदि सिरियस भएर गयो, सकमा गयो, रेस्पिरेटरी प्रब्लम आयो भने त्यसलाई कसरी ट्याकल गर्ने भनेर हामी सम्पूर्ण व्यवस्था मिलाइसकेका छौँ।
सप्तरीमा राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल, रूपनी गाउँपालिका स्थित ठाकुर देवी जोगेन्द्र भगत प्रहरी अस्पतालमा गरी दुई स्थानको खोप केन्द्रबाट कोरोना विरुद्धको खोप अभियान सञ्चालनमा ल्याइएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनिया लाल यादवले जानकारी दिनुभयो।